हेलो गाइज, नमस्कार सबैजनालाई। अनि आज फेरि मैले चाहिँ एउटा क्रोएसिया सम्बन्धी अर्को अपडेट लिएर आइसकेको छु। अनि जो जो पनि क्रोएसिया आउँदै हुनुहुन्छ, क्रोएसियाको बारेमा बुझ्न मन छ भने चाहिँ च्यानल सब्सक्राइब हानिदिनु होला। मैले अपडेटहरू लिएर राखेको हुन्छु, जसले गर्दाखेरि चाहिँ तपाईँले नयाँ नयाँ अपडेटहरू पाउनुहुन्छ। अनि आज चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि, किन चाहिँ अब हाम्रो चाहिँ भिजा रिजेक्सन बढिराखेको छ होइन, अहिले किन बढी भइरहेको छ त भिजा रिजेक्सन, के कारणले गर्दा भिजा रिजेक्सन हुन्छ भन्ने कुरा चाहिँ मैले नर्मल्ली सरसर्ती नर्मल कुराहरू भनिदिन लागिरहेको छु, मैले बुझेका जानेका। पहिलो कुरो त अब डकुमेन्टेसनको कुरा आउँछ होइन, प्रपर डकुमेन्टेसन गरेर हाल्नु पऱ्यो। प्रपर डकुमेन्टेसन चाहिने कुराहरू पासपोर्ट, अनि त्यसपछि पुलिस रिपोर्ट, तपाईँको इन्सुरेन्स भयो, वर्क पर्मिट भयो, एकोमोडेसन लेटर भयो, यिनीहरू प्रपर मिलाएर हालेको छैन भने तपाईँको भिजा रिजेक्सन हुन्छ। अर्को भनेको तपाईँको फेक डकुमेन्टेसनले पनि तपाईँको भिजा रिजेक्सन हुन्छ। अब हामीलाई थाहा हुँदैन, हामीले पैसा दिएर कति ठाउँमा आफै गइँदैन पुलिस रिपोर्ट बनाउन, अनि पैसा दिएर बनाउँदाखेरि चाहिँ अब त्यो फेक हो कि ओरिजिनल हामीलाई थाहा हुँदैन। अगाडिको तपाईँको नामको छ, पछाडिपट्टि अर्काको छाप छ, त्यस्तो भयो भने तपाईँको भिजा रिजेक्सन चान्स हुन्छ। वर्क पर्मिटै तपाईँको फेक हो कि होइन हामीलाई थाहा भएन भने, फेक वर्क पर्मिट हालियो भने होइन, त्यो भएर चाहिँ अब भिजा रिजेक्सन हुन्छ फेक डकुमेन्टेसनले गर्दाखेरि। अनि अर्को भनेको स्पेलिङले पनि डिपेन्ड पार्छ तपाईँको अब जुन पासपोर्टमा छ होइन, डेट अफ बर्थहरूको कुराहरू, अरू अरू पनि कुराहरू जुन छ, स्पेलिङको कुराहरू, अरू डकुमेन्टेसनमा अगाडि पछाडि भइदिने अथवा बढी लेटर, एउटा लेटर बढी भइदिने अथवा लेटरै चेन्ज भइदिने, यस्तो भयो भने चाहिँ भिएफएक्स गर्नुभन्दा अगाडि नै तपाईँले एम्बेसीमा मेल गरेर अथवा तपाईँको एजेन्सीलाई भनेर चाहिँ त्यो सच्याउनु पर्ने हुन्छ, नत्र भए तपाईँको भिजा रिजेक्सन हुन्छ। अर्को कारण भनेको चाहिँ तपाईँको कम्पनीले म्याटर गर्छ, तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ र त्यो कम्पनीले अगाडि कतिवटा वर्क पर्मिट निकालेको थियो र कतिजनाले राम्रोसँग काम गरेका छन्, कतिजनाले राम्रो काम दिन सक्यो, कतिजनाको कम्प्लेन आइराखेको छ, कस्तो अवस्थामा बसेका छन्, कति कमाइरहेछन्, कति ट्याक्स गरिरहेछन्, ले ल्याएको मान्छेलाई म्यानेजमेन्ट कसरी गरेको छ, जुन ती कुराहरूले म्याटर गर्छ तपाईँको भिजा रिजेक्सन हुने कि नहुने कुरामा। अनि अर्को कुरा चाहिँ तपाईँले ल्याउने कम्पनीले ट्याक्स राम्रोसँग पेड गरेको छ कि छैन होइन, अब त्यसले कुनै कानुनी प्रोसेसहरू चलिरहेको छ कि छैन। यदि कानुनी प्रोसेस तपाईँ आउने कम्पनीलाई कानुनी प्रोसेस चलिरहेको छ भने तपाईँलाई भिजा दिँदैन, तपाईँको भिजा रिजेक्ट हुनसक्छ। अनि अर्को भनेको चाहिँ तपाईँको प्रोसेसिङ टाइम लामो हुनु पनि एउटा हो, किनभने अब तपाईँको यदि प्रोसेसिङ टाइमै लामो हुन्छ, वर्क पर्मिट निस्केपछि पनि तपाईँको अब भिएफएक्सको लागि, भिएफएक्स गरेपछि भिजा लाग्न टाइम लाग्छ, तपाईँको त्यहीँ पनि भिएफएक्सको लागि पनि डेट लिनुपर्ने यताउता हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको ओनर जुनले तपाईँलाई लिएर आउन खोजेको हो, उसले चाहिँ अब त्यो लङ टाइम पर्खिनुभन्दा बरु यतैको मान्छे कसैले भेटायो भने चाहिँ वर्क उसले पायो भने तपाईँको वर्क पर्मिट क्यान्सल गरिदिन सक्छ, जसले गर्दा तपाईँको भिजा रिजेक्सन हुन्छ। अनि त्यो कुरा पनि तपाईँको लङ टाइम पिरियडले पनि म्याटर गर्ने भयो। अनि अर्को चाहिँ के के हुन्छ भन्दाखेरि एम्बेसीकै कुरा छ। जस्तै सिजनल भिजामा आउनु पहिला 6 महिना थियो, अहिले 9 महिना बनाएको छ वर्क पर्मिटको ड्युरेसन भनौँ। अनि त्यसपछि भिजा तपाईँको अब वर्क पर्मिटको 6 महिना हुन्छ, 6 महिना अथवा 9 महिना छ अहिले। अनि त्यो प्रोसेस गर्दा गर्दा नै 4-5 महिना सकिसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब उसले के गर्छ भन्दाखेरि अब यो 2 महिनाको लागि मात्र, 3 महिनाको लागि मात्र चाहिँ भिजा दिनु आवश्यक हुँदैन भन्ने हिसाबले चाहिँ उसले त्यो सिजनल भिजाको लागि चाहिँ त्यसरी एम्बेसी आफ्नै गल्तीले गर्दाखेरि आफैले नै डिले गरेर चाहिँ आफैले नै क्यान्सल गर्ने पनि हुनसक्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि केही कुनै अब मान्छे लिएर आउनकै लागि एजेन्सीले होइन, मान्छे लिएर आउनकै लागि आवश्यक नभएको ट्रेडमा पनि मान्छे लिएर आउनको लागि अब वर्क पर्मिट बेचेर पैसा कमाउनको लागि होइन, त्यसो हिसाबले कुनै कुनै ट्रेडहरू, म ठ्याक्कै ट्रेडको नाम त भन्दिनँ, कति ट्रेडहरू चाहिँ त्यसरी लिएर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको गभर्मेन्टले चाहिँ त्यो चाहिँ अब आवश्यक छैन, त्यो मान्छे लिएर आउनु भनेको आवश्यक मान्छे नै, आवश्यक ट्रेडै होइन त्यो जस्तो भयो भने चाहिँ त्यस्तो ट्रेडको हिसाबले पनि कति चाहिँ रिजेक्सन गरेको पाइएको छ है। म ठ्याक्कै कतिले अप्लाई गर्नुभएको पनि होला, के होला, कति मान्छे आइ पनि रहेको होला नि, बट केही ट्रेडहरू त्यस्तो पनि छ जसले अनस्किल ट्रेडहरू हो, त्यस्तो पनि छ जसलाई चाहिँ कुनै भिजा त्यो मान्छे आउनु आवश्यकै छैन जस्तो लाग्यो भने गभर्मेन्ट आफैले नै क्यान्सल गरिदिएको पनि त्यस्तो न्युजहरू पनि आइराखेको छ। भिजा रिजेक्सनको कारण त्यो पनि हुनसक्छ। अनि अर्को चाहिँ तपाईँको एक ठाउँबाट तपाईँ अप्लाई गरिराख्नु भएको छ भने फेरि अर्को ठाउँबाट अप्लाई गर्नुभयो, पहिलाको क्यान्सल गर्नु नै भएको छैन तपाईँले भने अर्को ठाउँबाट अप्लाई गर्न पाइँदैन। त्यो अब जसले गरेको हुन्छ उसको रिजेक्सन हुने चान्सेस एकदमै म्याक्सिमम् हुन्छ। सो त्यही 6-7वटा 8-9वटा कतिवटा कारणहरू भनेको छु। मेन कुरा भनेको चाहिँ यिनीहरू नै कारणले गर्दाखेरि चाहिँ तपाईँको भिजा रिजेक्सन हुन्छ। कति कुराहरू चाहिँ अब हाम्रो हातमा हुन्छ होइन।
जस्तै डकुमेन्टेसनहरू चेक गर्ने, हेर्ने, सही तरिकाले गर्ने, तिनीहरू हाम्रा कतिपय कुराहरू चाहिँ अब कम्पनीलाई डिपेन्ड हुन्छ, कम्पनी कस्तो छ भन्ने कुरामा। अब कति कुराहरू चाहिँ अब यहाँको गभर्मेन्टको रुल्समा पनि डिपेन्ड हुन्छ। सो तपाईँको अब भिजा पाउने अहिले त म्याक्सिमम् चान्स अहिले गाह्रो छ भिजा पाउनलाई होइन। त्यही भएर चाहिँ अहिले अब सबै कुराहरू तपाईँको एजेन्सीले चाहेर नि हुँदैन, तपाईँले चाहेर नि हुँदैन, अथवा गभर्मेन्टले चाहेर पनि हुँदैन। सबै कुराहरू मिल्यो भने बल्ल भिजा पाउने भएर चाहिँ यसमा चाहिँ अब एउटाको मात्र दोष हुँदैन, यसमा सबै नै डिपेन्ड हुने भएर चाहिँ एकदम प्रोसेसिङमा एकदम ध्यान दिनु होला। अनि त्यही हो गाइज, अब भिजा रिजेक्सनको कारणहरू सबै कुराहरू म्याटर गर्छ, सबै कुराहरू राम्रोसँग गर्नु होला।